साथीहरू नमस्कार। यहाँहरूले फेसबुकलाई मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने फेसबुकले नयाँ अपडेट लिएर आएको छ। यहाँहरूले आफ्नो फेसबुकलाई अब सजिलैसँग मोनिटाइजेसन गर्न सक्नुहुनेछ। फेसबुकले अहिले मोनिटाइजेसन गर्नका लागि क्राइटेरिया तोकेको छ र निश्चित क्राइटेरिया तपाईँले पार गर्नुभयो र पुरा गर्नुभयो भने तपाईँलाई फेसबुकले सजिलैसँग कन्टेन्ट मोनिटाइजेसन टुल उपलब्ध गराउनेछ। यहाँहरूले के के क्राइटेरिया चाहिँ पार गर्न पर्छ, म तपाईँलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। आउनुहोस्, फेसबुक कन्टेन्ट मोनिटाइजेसन गर्नका लागि फेसबुकले कस्ता कस्ता क्राइटेरिया दिएको हुन्छ र तीलाई कसरी पार गर्न सकिन्छ, म तपाईँहरूलाई स्क्रिनतर्फ लैजान चाहन्छु। मैले फेसबुक खोल्छु। मेरो फेसबुक यहाँनिर छ र मैले मेरो मोनिटाइजेसन नभएको आइडी यहाँ मैले खोलिरहेको छु। जस मेरो आइडीको यो पेज हो, मेरो फेसबुक पेज हो, बिआरआई भ्युटेक भन्ने पेज छ। यो पेजको प्रोफाइलमा क्लिक गर्छु र यो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरौँ है त। यति गरिसकेपछि अहिले मेरो जम्मा 2800 समथिङ कति फलोवर्स छन्। यहाँनिर अलिक तल जाउँ। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मोनिटाइजेसनमा अहिले मेरो कन्टेन्ट मोनिटाइजेसन टुल आएको छैन है यसमा। अब तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुलको लागि के के छ त अपडेट, यहाँ अलिकति यो माथिबाट अलि यसलाई यता सारेपछि यहाँ मोनिटाइजेसन भन्ने अप्सन आउँछ। यो मोनिटाइजेसनमा क्लिक गरौँ है त। त्यसपछि अलिक तल जाउँ, यो कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन छ, यहाँ क्लिक गरौँ। त्यसपछि यहाँनिर भनेको छ नोटिफिकेसन रिमाइन्डर सेट भनेको छ, your interest has been submitted। मैले यो इन्ट्रेस्ट छु भनेर सबमिट गरेको थिएँ, त्यहाँ सबमिट भन्छ, we will notify you when you become eligible। तपाईँ इलिजिबल हुनु भने हामीले नोटिफाई गर्छौँ भनेको छ। यहाँले चाहिँ वेटिङ लिस्ट क्राइटेरिया भनेर राखिदिएको छ है त। छवटा क्राइटेरिया दिएको छ, जुनमध्ये चारवटा चाहिँ मिट भइसकेको छ भने दुईवटा बाँकी छ है त। Meet the criteria puts you on the wait list but does not guarantee to access भनेको छ। तर ग्यारेन्टी 100% हुन्छ भन्ने त हुँदैन, तर चाहिँ तपाईँको चाहिँ हुने सम्भावना म्याक्सिमम् रह्यो है त। अब यो मेरो चाहिँ दुईवटा मात्रै क्राइटेरिया बाँकी छ है त, जसको लागि यहाँ के के क्राइटेरिया बाँकी छ यो एरोमा क्लिक गरौँ। त्यसपछि यहाँनिर छ छवटा क्राइटेरियामा दिएको चारवटा चाहिँ पुरा गरेको छ भनेको छ। Be at least 18 year old। तपाईँको फेसबुक एकाउन्ट अथवा तपाईँको फेसबुक पेज तपाईँले बनाउनु भएको त्यसमा एज चाहिँ मिनिमम पनि 18 इयर्स पुरा गरेको हुनुपर्छ अथवा 18 इयर्स पुगेको हुनुपर्छ। रिसाइड इन एलिजिबल कन्ट्री भनेको तपाईँ चाहिँ फेसबुकको कन्टेन्ट मोनिटाइजेसन टुलको लागि इलिजिबल कन्ट्रीहरू छन्, ती कन्ट्रीहरू हुनुपर्छ। जस्तो नेपाल पनि अहिले भर्खरै के छ, इलिजिबल कन्ट्रीमा छ है त, त्यही भएर यहाँ चाहिँ टिक लगाएको छ। Page or profile for at least 30 day। तपाईँले प्रोफाइल बनाएको मिनिमम पनि एक महिना चाहिँ भएको हुनुपर्छ। भर्खर बनाउने बित्तिकै भोलि पर्सि नै तपाईँ के हुन्छ, हुँदैन, यो क्राइटेरियामा पुग्दैन है त। त्यसैले 30 दिन हुन्छ, तर हाम्रो त अब वर्षौँदेखि चलाएको छौँ, यसमा चाहिँ केही समस्या छैन। Post at least 3 reels in the last 90 day। 3 महिनामा अथवा 90 दिनमा मिनिमम पनि 3वटा रिल्स चाहिँ राख्न पर्यो, त्योभन्दा बढी तपाईँले जति पनि राख्न सक्नुहुन्छ है त। त्यसपछि have at least 10,000 follower। तपाईँको फलोवर्स कति हुन्छ, 10,000 हुनुपर्छ। मेरो अहिले 2867 रहेको रहेछ, त्यो हुनाले यो मेरो चाहिँ क्राइटेरिया पुगेको छैन, नपुगेर यहाँ टिक लगाएको छैन है त। अनि अर्को के छ, गेट एटलिस्ट 150 के हो भन्न खोजेको, 1,50,000 युनिक भ्युज हुन पर्यो है त ओभर the last 28 डेमा भनेको चाहिँ पछिल्लो 28 डेजमा तपाईँको टोटल तपाईँको भ्युज चाहिँ भिडियोहरूबाट, फोटोहरूबाट, विभिन्न किसिमको हरूबाट तपाईँले भ्युज कति हुनु पर्यो। The number of times that your content was played or display includes video stories and ads in the के भन्छ लास्ट 28 डे भने तपाईँले राखेको स्टोरीदेखि लिएर फोटोहरू सबैको भ्युज काउन्ट गरेर 150K अथवा चाहिँ 1,50,000 भ्युज भयो भने तपाईँको के हुन्छ, कन्टेन्ट मोनिटाइजेसन यो सजिलैसँग हुन्छ है त साथीहरू। यसरी तपाईँले चाहिँ आफ्नो फेसबुक चाहिँ आफूले मा चाहिँ कन्टेन्ट मोनिटाइजेसनको लागि क्राइटेरिया मिट भयो कि भएन भनेर यसरी यहाँहरूले हेर्न सक्नुहुन्छ। अब फेसबुकले कन्टेन्ट मोनिटाइजेसनलाई सजिलो बनाएको छ। पहिला कुनै योभन्दा अगाडि कुनै किसिमको त्यस्तो क्रम विशेष ठ्याक्कै यस्तो खालको क्राइटेरिया त थिएन। अहिले चाहिँ के छ, क्राइटेरिया चाहिँ बनाइदिएको छ, जसले गर्दा हामी जसले चाहिँ फेसबुकलाई कन्टेन्ट मोनिटाइजेसन चाहिँ इनेबल गर्न चाहन्छु, मोनिटाइजेसन गर्न चाहन्छु, उहाँहरूको लागि चाहिँ एकदमै सहज भएको छ है त साथीहरू।